काठमाडौँ ब्राइट ह्युमन रिसोर्स म्यानपावरका सञ्चालक मानव तस्कर तथा ठग गजेन्द्र बहादुर तामाङ र उहाँको श्रीमती चन्द्रकुमारी तामाङ लगायत म्यानपावर ठगलाई कारबाही गर सरकार, पीडितलाई न्याय दे सरकार। न्याय नपाउँदासम्म हामी सडकमै हुनेछौँ। आयोजक सम्पूर्ण म्यानपावर पीडितहरू 2081 मङ्सिर 6बाट भनेर हामीले आन्दोलन त्यति बेला पनि गरेका थियौँ। हेर्नु, अहिले उहाँले मलाई हिजो गाली गरेर तर घाँटी काटेर काठमाडौँमा म भोटेको छोरा हुँ, उहाँले के भन्नुभएको थियो भने तेरो घाँटी काटेर तँलाई काठमाडौँबाट गायब गरिदिन्छु भन्नुभएको छ। म गजेन्द्र बहादुर तामाङज्यू, अनुहार नमिल्ला तपाईँ र अनुहार नमिल्ला, तपाईँ पनि नेपाली हो, तपाईँ भोटे हो, म पश्चिमेली हुँ, आएर फेस गर्नुहोस् मेरो अगाडि। कसले घाँटी काट्छ, कसले कहाँ तन्काउँछ, मेरो अगाडि आउनुहोस्, म प्रकाश रावलको अगाडि। हेर्नु होला, हामीले कहिलेबाट ल्याएका छौँ। ऊ देखाउनु देखाउनु उता
केशव गौतमको बुढाबुढी
उहाँ सब कुरा कन्सल्टेन्सी होइन, सब कुरा न्यु बानेश्वरमा चलाइरहनुभएका केशव गौतम र उहाँको श्रीमती, उहाँ पनि अहिले लामो समयदेखि फरार।
सब कुरा गौतम।
कति सयजना? 300देखि 500 जना पीडित बनाएर फरार।
सब कुरा र सब पाँच सब एउटै हो, एउटै पल सब र सब कुरा एउटै हो।
हजुर हो, हेर्नु, दुईटा दुईटा मेन पावर एउटाले चलाएको छ, पल्स वेब र सब कुरा। एउटाले यता बसेर ठग्ने, एउटाले कलङ्की बसेर ठग्ने। केपी शर्मा ओलीज्यू, गृहमन्त्रीज्यू, हामी पीडितमाथि दमाउन होइन। म प्रकाश रावलले तपाईँहरूलाई प्रश्न गर्दा केशव गौतम र उहाँको श्रीमती शारदा गौतम, शारदा गौतम र केशव गौतम र शारदा गौतम, म यहाँनिर के भन्न चाहन्छु भने प्लिज केपी शर्मा ओलीज्यूले मजाले सुन्नुहुनेछ, हामी पीडितको आवाजहरू मजाले सुन्नुहुनेछ, हामीलाई न्याय दिनुहुनेछ। हामी सडकमा उत्रिएका तपाईँ अहिलेको सरकारलाई हामीले चेतावनी होइन, खबरदारी होइन, सहयोग गर्न आएका हौँ हामी। किनभने यो सरकारलाई म्यानपावर ठगहरूले सूचना दिँदैन, जो कोहीले यस्ता कुराहरू भन्न सक्दैन। अर्को पनि छ हामीसँग, त्यसै गरी त्यहाँ देखाउँदा हुन्छ है, त्यहाँ देखाउँदा हुन्छ, देखाउँदा हुन्छ। साथीहरू, मलाई मार्नेसम्मका धम्की आउँछ, मैले बाँच्ने कि नबाँच्ने, मलाई बचाउने कि नबचाउने, म जस्ता 80,000 युवाहरूले नेपाल सरकारले बचाउने कि नबचाउने, हाम्रै पैसा खाने, हामीलाई लुट्ने, हामीलाई बचाउने कि नबचाउने, झुटा आश्वासन देखाएर, झुटा मुद्दा लगाएर हामीलाई जेलभित्र हाल्छन् यिनीहरूले। कहिलेसम्म गर्ने? हामीले बोल्न नपाउने। एक वर्षसम्म रोक्यौँ, एक वर्षसम्म बोलेनौँ, एक वर्षसम्म लुकाएर राख्यौँ। लुकाएर राखेको होइन, मुद्दा त पहिल्यै दर्ता थियो, तर दिन्छ कि पैसा आउँछ कि, हाम्रो सम्बन्धित निकायमा आउँछ कि, बोल्छ कि भनेर, हाम्रो पैसा रिटर्न गर्छ कि भनेर हामीले चुप लागेर बस्यौँ। तर धम्की मात्र आयो, पैसा आएन। मार्छु भन्ने खबर आयो, पैसा आएन। केपी शर्मा ओलीज्यू, तपाईँको पक्षमा 80,000 युवाहरू छन्। तपाईँले हामीलाई न्याय दिनुहुन्छ भने 80,000 युवा तपाईँको पक्षमा छन्। यदि तपाईँले न्याय दिन सक्नुहुन्न र तपाईँले हामी पीडितलाई मारिरहनुहुन्छ भने आमा कसम, यो देशको कसम खाएर भन्छु, तपाईँकै विरुद्धमा हामी 80,000 युवाहरू उत्रिनेछौँ।
यो फोटो चाहिँ एकचोटि स्वप गरौँ।
यसै गरी पीडित राइट कन्सल्टेन्सीका पीडित नवराज भट्टलाई छोटो 3 मिनट समय सर है, उहाँ पनि पीडितको आवाज, बुलन्द आवाज तपाईँ पनि राख्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हेलो,
त्यो आउँछ, घरिघरि आउँछ, बोल्नु न।
सबैलाई नमस्ते। म नवराज भट्ट, म पनि तपाईँहरू जस्तै पीडित हो। हामी सुदूरपश्चिमबाट हो, धनगढीबाट। पहिला अब डडेलधुरा हो, अहिले धनगढी हो।
धनगढीतिर बसाइ छ। तर यो विषयमा हामी पनि धेरै दुःख पायौँ। यो विषयमा हिँड्दा डुल्दा धेरै भौतारियौँ, धेरै दुःख पायौँ। तर शेरबहादुर देउबा भनेर चिनिने एउटा महामहिम पूर्व प्रधानमन्त्री पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको ठाउँको मान्छे हो म। तर उहाँलाई भेट्न पनि गएँ, धेरै कुराहरू राखेँ उहाँलाई। तर उहाँका मान्छेले के भन्यो मलाई थाहा छ? त्यो अघि साथीले भन्नुभएको थियो नि, हामीलाई सोधेर दिनुभएको हो। चाकरी गर्न जाने, हामी नेता हौँ भन्ने, ठुला बडा हौँ भन्ने, तर हामीले केही जनगुनासो चाहिँ राख्दाखेरि हामीलाई सोधेर दिनुभएको हो, सरकारलाई सोधेर दिनुभयो। आखिरी सरकार कसको हो? सरकार कसको हो? सरकारलाई चाहिँ हामीले चाहिँ कुरा गर्दै गर्दा हामीलाई यस्तो समस्या भने हरेक कुरा सरकारलाई सोधेर गर्नुपर्छ। कुनै त जानी नजानी मिस्टेक त हुन्छ नि मान्छेको। तर आज आएर जुनसुकै सरकार भए पनि सरकारले हामीलाई मात्र पेल्ने, पीडितलाई मात्र पेल्ने, पीडितलाई मात्र दुःख दिने, सर्वोच्च अदालतसम्म पनि धाउँदासम्म कुनै चाहिँ सुनवाई हुँदैन हामी पीडित मान्छेलाई। तर चाहिँ सर्वोच्च अदालतसम्म पुग्दै गर्दा पनि मैले के सुनेको छु भनेपछि आफैले सुनेको छु, तपाईँले यो चाहिँ कानुनी प्रक्रिया हो, यस्तो नगरिदिनुहोस्, मिलिदिनुहोस्। किन मिल्ने? के गर्न लिएको पैसा किन काम गरेन? तर यो विषयमा सरोकारवालाको कसैको चासो नजाने, तर हामीलाई मात्र पीडामाथि पीडा चाहिँ घाउमाथि घाउ कोट्याउनु पर्ने चाहिँ एउटा परिस्थिति सिर्जना भएको छ। त्यस विषयमा सबै युवा साथीहरूले एकजुट भएर फलास्नो मात्र फसेको म होइन भन्ने एउटा धारणा नराखेर, तर जसरी हुन्छ, जुनसुकै ठाउँबाट हुन्छ, जहाँबाट हुन्छ, तर चाहिँ यिनीहरूको काठालो समातेर यिनीहरूको काठालो समातेर हामीले छोड्नु हुँदैन। हामी जुनसुकै हालतमा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि हामीले कुनै हालतमा छोड्नु हुँदैन यिनीहरूलाई। तर चाहिँ आज चाहिँ हामी धेरै पीडित छौँ, धेरै चाहिँ युवाहरू आफ्नै देशभित्र यसरी चाहिँ लुटिएका छौँ, यसरी वज्रपात भएको अवस्थामा चाहिँ पुगेका छौँ। तर यो हुँदै गर्दा सरकार के हेरेर बसिरहेको छ? दलालको सरकार हो यो, दलाल यो दलालको सरकार हो, यो भूमाफियाहरूको सरकार हो, यो चाहिँ अन्याय र अत्याचारको सेवकको सरकार हो। तर हाम्रो सरकार होइन, जनसरकार होइन। म यही भन्न चाहन्छु, तपाईँहरू पनि जहाँबाट हुनुहुन्छ सहयोग गर्नुहोस्, यो चाहिँ पीडितको आवाज उठाइदिनुहोस्। पत्रकार मित्रहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु भने के गर्दछु भने तपाईँहरू साँच्चै पीडितको एउटा चाहिँ आवाज उठाउने पत्रकार हो भने, देशको सच्चा पत्रकार हो भनेपछि, तपाईँ सच्चा पत्रकार हो भनेपछि तपाईँले जसरी भए पनि चाहिँ यिनीहरूको चाहिँ एकदमै चाहिँ यो सरकार ढलोस् मतलब भएन, तर चाहिँ एकदमै खरो र दह्रो तरिकाले चाहिँ आवाज उठाउनुपर्छ भन्ने एउटा मेरो धारणा हो। पत्रकार साथीहरूले चाहिँ कुनै किसिमको पनि चाप्लिसी र एकदम चाहिँ न्यायको अन्यायको पक्षमा पनि चाहिँ आवाज उठाएको पनि देखाएको छु। तर चाहिँ यसरी चाहिँ नहेरेर वास्तविक पीडितलाई पहिचान गरेर आवाज उठाइदिनु हुनु भन्न विनम्र अनुरोध गर्दछु। म पनि एउटा यस्तो अवस्थामा चाहिँ पुगेको मान्छे हो कि मलाई धेरै चाहिँ तनावग्रस्त हुँदाहुँदै पनि म चाहिँ सुदूरपश्चिमको मान्छे, मैले आफ्नो व्यापार छोडेर म काठमाडौँमा बस्ने हैसियत बनाउने त्यो दलाल हो, त्यो रोशना चापागाई भन्ने एउटा ऊ हो। म अहिले तपाईँहरू मेरो केसमा फरकै छ, तर चाहिँ सर्वोच्चसम्म पुगेछ। तर तपाईँहरूसँग हातेमालो गर्न भनेर म आज यहाँ म आफ्नो काम छोडेर चाहिँ मेरो साथीले चाहिँ मलाई यहाँ बोलायो हुनाले म यहाँ पुगेको हुँ। सबैलाई विनम्र अनुरोध के गर्दछु भने दलालहरूलाई चाहिँ छोड्नुहुन्न, यो देशबाट निकाला गर्नुपर्छ। यो देशमा कुनै हालतमा पनि चाहिँ बस्न चाहिँ वातावरण बनाउनु हुँदैन, यो त्यो देशबाट लखेड्नुपर्छ। यो चाहिँ पत्रकार साथीहरूले पनि यो कुरा चाहिँ जसरी पनि उठाइदिनुपर्छ। र चाहिँ आज चाहिँ हाम्रो देश यो अवस्थामा पुग्नुको कारण भनेको यही दलाल मात्र हुन् के। यही दलालको कारणले गर्दा आज चाहिँ यो देशको स्थिति हामी युवाहरू रात दिन रुनुपर्नेको, आफ्नो घरमा शान्तसँग बस्नु नपर्ने अवस्था सिर्जना भएको हो। तपाईँहरूले चाहिँ आजसम्म चाहिँ यो पत्रकार मित्रहरूले के हेरेर के न्युज बनाउनुहुन्छ, यो विषयमा खरो आवाज उठाएर यी भूमाफियाहरूलाई, यी दलालहरूलाई, यी तस्करहरूलाई, यी देश बेचुवाहरूलाई, यी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामी युवाको पसिना चाहिँ खुन रगत पसिना चुस्नेहरूलाई चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन र यिनीहरूको विपक्षमा आवाज उठाइदिनुपर्छ भन्ने विनम्र अनुरोध गर्दै चाहिँ सबै एकजुट भएर चाहिँ आफ्नो आवाज उठाइदिनु होला। र देश विदेश परदेश जता भए बाट भए पनि युवाको एउटै आवाज उठाएर चाहिँ यी दलाल र भ्रष्टहरूलाई चाहिँ ठेगान लगाउनुपर्छ भन्ने मेरो एउटै धारणा राख्दै तपाईँहरूबाट नमस्ते, बिदा हुन्छु। धन्यवाद।
बुक यो हो, पूर्व डिएसपी गोबिन्द पन्थी, उहाँहरू जस्ता 4जना डिएसपी मात्र नेपाल सरकारको निकायमा राखिदिने भने कसम खाएर भन्छौँ एकजना बाँकी रहँदैनन्। हामीले धेरै खबर देखेका छौँ। यत्तिकै उहाँ चाहिँ पुरस्कृत हुनुभएको होइन। मैले उहाँको धेरै यो बुक चाहिँ अध्ययन गरेको छु, यो बजारमा पाएको थिएँ। र यो सर्वोच्च न्यायाधिकरणबाट आएको फैसला बुक र यहाँमा यति फाइल छ, यसमा वैदेशिक रोजगारबाट आएका फाइलहरू हुन्। यो समाप्त। मसँग अब यो सत्य तथ्य मसँग अहिलेसम्म कन्ट्याक्टमा आएका सबैको नाम पारौँ कि के गरौँ? यहाँ चाहिँ फरक फरक मेन पावरका नै, यो मैले फोटो यो तपाईँले फोटो खिचेर पनि लिन सक्नुहुन्छ। फरक फरक मेन पावरका नम्बर लिएको छु, एउटै मेन पावरका होइन।
मैले 1.5 लाख, भाइले 1.5 लाख,
मलाई टिकटक, मेसेन्जर, भाइबर, युट्युब कमेन्टबाट मैले सम्प्रेषण गरेका नम्बरहरू नि।
राइट भने चाहिँ अब
र यहाँ चाहिँ एक नम्बरबाट मैले पछि चाहिँ स्रोत खुलाएर यसरी लेखेको छु, खिच्नुहोला।
सुनवाई गर्ने, तर अहिले चाहिँ पछिल्लो अवस्थामा राइट
अनि 1 नम्बरदेखि 13 नम्बरसम्म यहाँ छ, फरक फरक मेन पावरका, मैले दोहोऱ्याएर लेखेको छैन। त्यसै गरी 21 नम्बर यहाँ छ, त्यसै गरी
पैसा खाने माध्यमहरूको लागि बनाउने
28 छ, त्यसै गरी 31 छ। मैले एकैजनाले नभ्याएको कारणले मैले यो चाहिँ यस्ता हजारौँ पीडितहरू मसँग जोडिएका छन्, मैले ग्रुप बनाएको छु।
3 लाख रुपियाँ समस्या खाना साना खाएर 2 लाख
म यहाँबाट के भन्न चाहन्छु भने अघि उहाँ सरले चाहिँ पत्रकार साथीहरूले पनि न्युज लुकाउने कुराहरू भन्नुभएको छ, तर मैले बुझेको कुरा यो के हो, मैले बुझेको कुरा र मैले अध्ययन गरेको कुरा के हो भने पत्रकारिताको विषयमा मैले पनि 2 वर्ष काम गरेको थिएँ, रिपोर्टिङ गरेको थिएँ रेडियो सोसाइटी अछामबाट।
किन दिएर भन्दा यो दिएर अगाडि भयो, कानुन
पत्रकार यस्तो हुनुपर्छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाभन्दा पछिको चौथो अङ्ग भनेको पत्रकार हो।
कुरा भयो।
मैले बुझेको देशलाई न्यायपालिकाले, व्यवस्थापिकाले र कार्यपालिकाले सुधार्न सकेन भने नेपालको पत्रकारिताले सबै तहलाई साइड लगाएर जनताको आवाज बन्ने पत्रकारिता हो भन्ने मैले यो चाहिँ बुझेको हो। यो पत्रकारको दायित्व हो। पत्रकारले हामी जस्ता पीडितको आवाज कहिल्यै पनि लुकाउँदैन। मैले बुझेको यति हो, उहाँहरूले हाम्रो आवाज लुकाउनु हुने छैन भन्दै यसभन्दा पछि राष्ट्रिय ट्रेड युनियन महासङ्घका महासचिव दीपक विशीज्यूलाई पीडितको तर्फबाट केही बोलिदिनु हुन अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हामी पीडितको तर्फबाट नमस्कार गर्न चाहन्छु। बिरामीलाई विश्राम कसरी मिल्छ, बिरामीलाई विश्राम कसरी मिल्छ र गरिबलाई काम कसरी मिल्छ भनिदे अन्धो सरकार, भनिदे अन्धो सरकार, भ्रष्टाचारलाई सलाम कसरी मिल्छ। रामले हमला गरेकै हो लङ्कामा, रामले हमला गरेकै हो लङ्कामा, तैपनि सीता र राम कसरी मिल्छ। रोजगारी सबै पावरवाला भयो भने, रोजगारी सबै पावरवाला भयो भने बेरोजगारलाई दाम कसरी मिल्छ। धन्यवाद। आज हामी लामो 26 महिनादेखि मेन पावर कन्सल्टेन्सी र ट्राभल एजेन्सी पीडितहरू पत्रकार सम्मेलनमा जुटिरहेका छौँ। आज यहाँसम्म आउनुपर्ने हाम्रो कुनै खुसियालीको उत्सव थिएन। हामीले लामो 16-17 महिनादेखि काठमाडौँमा रहेका पुलिस प्रशासन, वैदेशिक रोजगार विभाग, हरेक निकायमा पुग्दा पनि हामीले न्याय पाएनौँ, उल्टो हामीले धम्की पायौँ र अहिले मेरो ज्यानको सुरक्षा खतरामा छ। म तपाईँहरूलाई यहाँ खुसीको खबर सुनाउन आएको होइन, हामी देशभरिका 80,000 भन्दा पीडितहरूको पीडा सुनाउन आएको हो। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यहाँबाट के भन्न चाहन्छु भने हाम्रो यो उत्सव होइन, अहिले संसद चलिरहेको छ। यति भन्दै गर्दा दुःख लागेर आइरहेको छ। म अहिलेका केपी शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखक र अहिलेका श्रम मन्त्री शरद सिंह भण्डारीलाई यहाँ लडाइँ र चुनौती दिन आएको होइन, मात्र उहाँलाई नेपाल अधिराज्यभरिका 80,000 देखि 90,000 पीडितको आवाज, मेरो नेपालको देशभक्त प्रधानमन्त्री केपी शर्मा ओली र देशभक्ति रमेश लेखक गृहमन्त्रीज्यू र त्यसै गरी श्रम मन्त्रीज्यूलाई 80,000 भन्दा पीडितको आवाज सुनाउन मात्र आएका हौँ। मलाई आशा छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो आवाज भोलिको दिन संसदबाटै हामी 80,000 भन्दा बढी पीडितलाई न्याय दिलाउनु हुनेछ भन्ने म एकजना प्रकाश रावल जस्ता लाखौँ 80,000 भन्दा बढी मेनपावर पीडितहरू यहीँबाट आग्रह गर्न चाहन्छु। मैले लामो समयदेखि माइतीघर मण्डलादेखि लिएर बानेश्वरसम्म धरना समेत बसे, आन्दोलन समेत गरेँ, तर कसैले पनि हाम्रो आवाज सुनिदिएन। म कुनै तपाईँलाई लाग्ला मैले यो खुकुरी र डन्डा भएको टोपी लाएको गर्दै देख्दा म कुनै नेता हो जस्तो लाग्छ होला, होइन, वास्तवमा म नेता होइन। म अछाम जिल्लाबाट आएको एकजना प्रकाश रावल, एक मेन पावर होइन, दुई मेन पावर होइन, तीन तीनवटा मेन पावर कन्सल्टेन्सीबाट ठगिएर यो हालतमा उभिएको छु। लामो 7 वर्षदेखि काठमाडौँका मेन पावर कन्सल्टेन्सीहरूको गतिविधि बुझ्दै गर्दा म प्रकाश रावल, म पनि त्यही फिल्डको मान्छे हो। मैले गर्वका साथ भन्नुपर्छ, मैले मेरो व्यक्तिगत आचरण म लुकाउन चाहन्न। 7 वर्षदेखि जापानिज भाषा पढाएर बसेको म काठमाडौँमा, म पनि मेरो देश नेपाललाई छोड्नुपर्छ, यो देशमा केही उपगति लागेन, मैले पनि यो देशलाई छोड्नुपर्छ भन्दै गर्दा जापानिज भाषाको सिलसिला मैले सुरुवात गरेँ र जापानिज भाषा पढ्न थालेँ। म अछामबाट जापान जान्छु भनेर अछाम छोडेर नेपाल छोडौँ भन्दै गर्दा म जापान आएँ। म काठमाडौँ आएर मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरुवात गरेँ। मेरो त्यो क्षमता थियो र मैले जापानिज भाषा पढाउन सुरु गर्दै गर्दा मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरु गरेर काठमाडौँका अहिलेसम्मका मैले 35वटा मेन पावर 35वटा कन्सल्टेन्सीमा मैले जापानिज भाषा पढाइरहेको छु। र अहिले पनि मलाई यो पीडितमा पुर्याएको कारणले लामो समयदेखि मैले जापानिज भाषा पढाउन छोडेँ। अहिले मेरो घरबार र मेरो आर्थिक अवस्था कमजोर हुँदै जाँदा मैले अहिले 4वटा पिरियड मात्र लिइरहेको छु। मैले देश छोडौँ भनेर अछामबाट निस्किएको युवा, म देश छोडौँ भनेर अछामबाट निस्किएको युवा आज म देशमै केही गरी खाउँ भनेर नेपालमै पनि गऱ्यो भने राम्रो हुन्छ भनेर म काठमाडौँमै बसेँ। तर मलाई काठमाडौँका कुनै कुनै मेन पावर कन्सल्टेन्सीले, म गर्वको साथ भन्न सक्छु, हो मसँग अछामबाट आएका थिए, मसँग अछामबाट मेरा दाजुभाइ दिदीबहिनीहरू आएका थिए। उहाँहरूले म काठमाडौँमा बसेको लामो समयदेखि बसेको कारणले उहाँले मलाई त काठमाडौँमा हरेक कुराहरू थाहा पाएको छस्, तैँले चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो मेन पावर र कन्सल्टेन्सीबाट विदेश पठाइदिनु पर्यो भन्दा मसँग ठोकिएर मेरो अकाउन्टमा कतिपयको पैसा पनि आएको छ। म गर्वका साथ भन्न चाहन्छु, मैले उनीहरूको पैसा खाएको होइन, मैले उनीहरूलाई लुटेको होइन, मात्र मैले उनीहरूलाई सहयोग गर्न खोजेको हुँ। र यति भन्दै गर्दा उनीहरूलाई मैले घाँटी समातेर यहाँसम्म आइजा, म तेरो पैसा चाहिँ तँलाई चाहिँ विदेश पठाइदिन्छु, तँबाट कमिसन खान्छु भनेर मैले गरेको होइन। मलाई नेपाल सरकारको तलब होइन, प्रकाश रावलका हात पाखुरा र जाङ पाखुरा र प्रकाश रावलको दिमागले एउटा ल्याङ्ग्वेज पढाएर खान सक्ने पैसा मैले कमाएर खान सक्छु। म अझै पनि भन्छु ल्याकतको साथ, मलाई कोरियन ल्याङ्ग्वेज पनि आउँछ, मलाई चाइनिज ल्याङ्ग्वेज पनि आउँछ, मलाई जापानिज भाषा पनि आउँछ र नेपाली र इङ्ग्लिसको कुरै छोडिदिउँ। म इङ्ग्लिसमा त्यति इन्ट्रेस्टेड छैन। र पछिल्लो समयमा के भन्नुभयो भने, मैले यहाँ पोस्टर सहित ल्याएर आएको छु, मलाई धेरै फसाउने जाल चेल गरेर यिनीहरूले धेरै फसाउने कोसिस गर्यो। म एकजना गरिब प्रकाश रावल जुन चाहिँ इन्डियामा भाँडा माझेर काठमाडौँमा जापानिज भाषा सिकाएर मैले आफ्नो जीवन सुरु गरेको हुँ। म गर्वको साथ भन्न सक्छु, म आफ्नो जीवन कहिले पनि लुकाउँदिनँ। आँखामा आँसु मेरो आउँदैन, आँखामा आँसु आउँछ, कोही नभएको बेला लुकेर रोइरहेको हुन्छु। मैले न्याय नेपालमा कहिले पाउने, म जस्ता 80,000 युवाहरूले नेपालमा न्याय कहिले पाउने? प्लिज केपी शर्मा ओलीज्यू, तपाईँले भनेका एक एक शब्दहरू, तपाईँले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईँका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईँले अध्यादेश ल्याउँदै गर्दा सञ्चार माध्यमको अध्यादेश ल्याउनु भयो, तर तपाईँले अध्यादेश यी म्यान पावर ठग, यी कन्सल्टेन्सी ठग र यी ट्राभल एजेन्सी ठगको विरुद्धमा कहिले पनि अध्यादेश ल्याउनु भएन। किन? म प्रश्न गर्न चाहन्छु। हिजो मात्र मैले 80,000 पीडितको एभरेजमा क्यालकुलेसन गर्दा मेरो मोबाइलले भेटाएन, मेरो मोबाइलको स्क्रिनमा त्यो पैसा आएन। जुन रवि लामेछाने र छवि जीवीको भन्दा बढी म्यानपावर कन्सल्टेन्सी ट्राभल एजेन्सीले ठगेका छन्। यसको जिम्मेवारी को? म यहाँबाट भन्न चाहन्छु, म सरकारलाई यहाँबाट चुनौती दिन आएको होइन, खबरदारी गर्न आएको होइन, मात्र म जस्ता लाखौँ युवाहरूले यो सरकारलाई सघाउन आएको हो। त्यसैले मैले केही कुराहरू यहाँ सीमित मात्रामा टाइमको पाउबन्दी भएको कारणले मैले लेखेर आएको छु। बेरोजगार युवा युवतीलाई न्याय दे सरकार, ठगी कार्यमा संलग्नलाई कारबाही गर सरकार, man power consultancy travel agency ठगलाई कारबाही गर सरकार। हाम्रो पत्रकार सम्मेलनको उद्देश्य वैदेशिक रोजगारको नाममा ठगी गर्ने म्यान पावर कन्सल्टेन्सी र ट्राभल एजेन्सीलाई राज्यले कानुनी दायरामा ल्याउन नसक्दा बेरोजगार युवा युवती जो सरकारको लागि विदेश, जो सरकारी विदेश वैदेशिक रोजगारको लागि विदेश जान चाहन्थे र उहाँहरू विदेश जान त कहाँ हो कहाँ, झन उल्टो सहकारीबाट ल्याएको रकमको ब्याज तिर्न नसक्दा घर नघाटको भएका छन्। सरकारी र साहुको टर्चरले कतिपय युवा युवतीहरूले आत्महत्या गर्नु परिरहेको छ र कतिपय पीडितलाई जिउँदै मारिरहेको अवस्था अहिलेका पीडितले भोगिरहेका छन्। स्वयं म एउटा प्रकाश रावल, आधिकारिक नाम डकुमेन्ट नाम राजेश रावल, म जस्ता लाखौँ युवा युवतीहरू पनि रहेका छन्। म जस्ता हजारौँ युवा युवतीहरू करिब मेरो सम्पर्कमा मात्र 3997 जनाभन्दा बढी मेरो वाट्सएपमा जोडिएका छन्। यसो भन्दै गर्दा प्रति व्यक्ति 5 लाख एभरेजमा राख्ने हो भने पनि 2 अर्ब रुपियाँ हुन जान्छ, जुन मेरो सम्पर्कमा आएका छन्। यो तथ्याङ्क मात्र हो मसँग सम्पर्कमा आएका व्यक्तिहरूको, तर मैले बुझेको तथ्याङ्क अनुसार नेपालमा हाल 80,000 युवा युवती पीडित छन्। सबैको तथ्याङ्क हेर्ने हो भने प्रति व्यक्ति 50,000 देखि 20 लाखसम्म असुली गरी फरार भएका दलालले एभरेजमा लिने हो भने पनि तलमाथिको हिसाबले गर्दा 7 लाखको एभरेजमा लिँदा 56 अर्ब रहन्छ, जुन हिजो मात्र मैले मेरो मोबाइलको क्यालकुलेसन गरेको थिएँ, मेरो मोबाइलको स्क्रिनले भेटाएन। केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो आग्रह छ, तपाईँको विरुद्धमा होइन, तपाईँको सपोर्टमा उत्रिएका युवाहरू हो हामी, तपाईँलाई सहयोग गर्न उत्रिएका युवा हो हामी। म आफै चकित परेको एकछिन, म र मेरो देशका पीडित कहाँ छन् र मेरो सरकार कहाँ छ? यस्तो विकराल अवस्थामा भएको वैदेशिक रोजगार ठगी गर्ने ठगलाई नियन्त्रणमा लिने जिम्मा म युवा प्रकाश रावलको हो कि नेपाल सरकारका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखकको? म यहाँबाट यो प्रश्न गर्न चाहन्छु। यसको जफा केपी शर्मा ओली गृहमन्त्री, रमेश लेखक र श्रम मन्त्री शरद सिंह भण्डारीले आम पीडितलाई संसद भवनबाट जवाब दिनुहुनेछ भन्ने आम नागरिक पीडितको अपेक्षा छ। मैले र म जस्ता हजारौं पीडितले यस्तो जवाब माग्न थालेको 26 महिना भइसक्यो। तर मैले बुझ्दै बुझ्दै गर्दा वैदेशिक रोजगार विभागमा 2066 सालदेखिका पीडितका मुद्दा अझै विचाराधीन छन्। यसको जिम्मा कसले लिने? पीडितलाई यसको जिम्मा होइन, पीडितलाई यसको जवाब होइन, न्याय चाहिन्छ। यस्ता मुद्दा हेर्ने असक्षम अनुसन्धान अधिकृत हाम्रो देश नेपालमा छन्। क्षमता नभएका अधिकृत, क्षमता नभएका अधिकृतहरू प्रशासन कार्यालयमा राखिरहेका छन्। आम पीडितको प्रश्न यो रहेको छ। मैले तपाईहरुकै न्युज पेपर, तपाईहरुकै मिडिया र तपाईहरुको सामाजिक सञ्जालबाट हेर्ने गरेको थिएँ र पढ्ने र सुन्ने पनि गरेको थिएँ। एकजना डिएसपी हुनुहुन्थ्यो अपराध महाशाखामा, जुन चाहिँ उहाँ अहिले रिटायर हुनुभएको छ। मैले गुगलमा भेटाएको थिएँ। उहाँको नाम डिएसपी जो चाहिँ बुलन्द आवाज उठाउने पीडितको लागि चाहिँ मरिहत्ते गर्ने र नेपालबाट उम्किएका भागिएका आम ठगहरूलाई मुम्बईदेखि र विदेशबाट समातेर ल्याउने गोबिन्द पन्थी हुनुहुन्थ्यो। उहाँलाई नेपाल सरकारले सम्मानित गरेर, नेपाल सरकारले पुरस्कृत गरेर अहिले उहाँलाई रिटायर गरिएको छ। उहाँ जस्ता 4-5 जना डिएसपी, उहाँ जस्ता 4-5 जना अधिकृतहरू अहिले नेपाल सरकारले खटाउने हो भने अझै पनि हामी जस्ता लाखौँ पीडितको समस्या हल हुन सक्छ। त्योभन्दा बाहिरको देशबाट ठग र दलालको कठालो समात्दै नेपालले सयौं पीडितलाई न्याय दिएको प्रहरीको पेजमा हामीले देखेकै थियौँ र यहाँहरूकै सामाजिक सञ्जालबाट पनि देखेका थियौँ। गोबिन्द पन्थी जस्ता 8-10 जना अधिकृतहरू नेपाल सरकारले सम्बन्धित निकायमा खटाओस् भन्ने हामी सरकारलाई माग राख्न चाहन्छौँ। यो सरकारले किन उहाँ जस्ता व्यक्तिलाई परिचालन गर्दैन? प्लिज मेरो सरकारलाई अनुरोध छ, गोबिन्द पन्थी जस्ता 4-6 जना मूर्ति फेरि अनुसन्धान अधिकृत ल्याइदिए र अहिले रहेको अनुसन्धान अधिकृत कहाँ हराएको छ र के गर्दैछ, म जस्ता लाखौँ पीडितको यो आवाज हो। तसर्थ नेपाल सरकारलाई यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छु र अल्टिमेट समय दिन चाहन्छु। आजको 30 दिनभित्र सयौँ र हजारौँ गजेन्द्र बहादुर तामाङ, कुमार कार्की र पल्स अफ कन्सल्टेन्सी, सबकुरा प्राइभेट लिमिटेड, E2W कन्सल्टेन्सीका मालिक जो चाहिँ फरार रहेका छन्, उहाँहरूलाई यो सरकारले छिटै समातोस् र पीडितलाई न्याय दियोस् भन्न चाहन्छु। म लामो समयदेखि कन्सल्टेन्सी, मेन पावर र ट्राभल्स एजेन्सीको मुद्दा लिएर पुलिस प्रशासनदेखि वैदेशिक रोजगारसम्म गएँ। कहिले पनि मेरो आवाज सुनेन, मलाई दमन गरियो र मलाई त्यहाँबाट निकाल्ने प्रयास गरियो। मलाई कता कता डर पनि लगाएर आउँथ्यो पहिला पहिला। अहिले त मेरो मुटु ढुङ्गाको मुटु भएको छ। मलाई कसैले खुकुरी र बन्दुक ल्याएर मलाई तर्साउन खोज्छ भने म छाती थाप्न तयार छु। यिनीहरूबाट एक इन्च पछाडि हट्न चाहदिनँ। म तपाईँको यही क्यामेरामा सुनाउन सक्छु, यही सञ्चार माध्यममा सुनाउन सक्छु, तर त्यो सुनाउन लायक शब्द छैन। आमा फलानु, बा फलानु, बा नभएको, आमा नभएको लगायत हरेक सम्बन्धमा मलाई गाली गरेर तँलाई काटेर फालिदिन्छु, तेरो गर्दन काटिदिन्छु देखि मेरो मेसेन्जर, वाट्सएप हुँदै गर्दा कमेन्ट समेतमा पनि मेरो मार्ने धम्की आएको छ। म मर्नको लागि जुन दिन जन्मे त्यो दिन नै मरिसकेको युवा हुँ। म अब कदापि 26 महिनादेखि मरेर हिँडिरहेको छु। म कदापि अब एक कदम पनि पछि हट्ने छैन र 80,000 युवाहरू रोडमा ल्याएर आउने बाचा गर्न चाहन्छु। म धेरै ठाउँमा गएँ, वैदेशिक रोजगारको निकायमा गएँ। वैदेशिक रोजगारले के भन्छ भने पुलिस प्रशासनको काम हो, पुलिसले खोज्ने हो, हामीले पत्रचार गरिसकेका छौँ। पुलिस प्रशासनले भन्छ फरार रहेको छ, हामीले समात्न सकिरहेका छैनौँ, वैदेशिक रोजगारको काम हो, वैदेशिक रोजगारले गर्ने हो भन्छ। म धेरै पटक श्रम मन्त्रालयमा गएँ, शरद सिंह भण्डारीलाई भेटेँ। शरद सिंह भण्डारीलाई मेरो प्रश्न रहेको थियो, सर म लामो समयदेखि ठगिएको छु, हजुरले उद्धार गरिदिनु पर्यो भन्दा उहाँले के म 26 महिनादेखि श्रम मन्त्री थिएँ र भनेर भन्नुभयो। मलाई त्यहाँनिर दुःख लाग्यो। मैले जाने चाहिँ कहाँ भन्दा उहाँले मेरो मिटिङ छ, स्वकीय सचिव ठाउँ जानु भन्नुभयो। म स्वकीय सचिव ठाउँ गएँ, स्वकीयले भन्नुभयो मैले फोन गरिदिइसकेको छु। यो भनेको 6 महिना बितिसक्यो, अझै पनि हामीले न्याय पाएनौँ, जाने चाहिँ कहाँ? प्रधानमन्त्री कार्यालयमा गएँ, प्रधानमन्त्री निवासमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ, गृहमन्त्रीको निवासमा गएँ, मलाई अहिलेसम्म भेट्न दिएको छैन। उहाँहरूले सोच्नुहुन्छ म राजनीतिक दलको, म होइन, म कुनै राजनीतिक दलको होइन। तपाईँहरूले राजनीतिक दलको बनाउने हो भने म पीडित राजनीतिक दल अर्को राजनीतिक दल खोल्छु। यहाँबाट सरकारलाई यो चुनौती पनि दिन चाहन्छु। यो ठग दलाल रहेको सरकारले 70-80 वर्षको बुढाको रगतमा शरीरमा यस्तो रगत उम्लिरहेको छ भने म 28-30 वर्ष, म जस्ता 28-30 वर्षका युवाहरूको रगतमा शरीरमा कस्तो रगत उम्लिरहेको होला। एकजना नेत्रीले देश बदल्न सक्छ भने हामी त 80,000 युवा युवतीहरू पीडित छौँ। भोलिको दिन ती 80,000 युवा युवतीहरू रोडमा आउने हो भने देशको हालत के हुन सक्छ? म यहाँबाट सरकारलाई चुनौती भन्दा पनि सरकारलाई हामी आम पीडितको आवाज संसद भवनभित्रबाट बोलिदिनु पर्यो र दुई चारजना पीडितहरूलाई अहिलेका केपी शर्मा ओली देशका प्रधानमन्त्रीले हामी पीडितको आवाज र हामी पीडितलाई भेटिदिनु पर्यो। यहाँ हेर्नुहोस्, एकपटक क्यामेरा घुमाएर अस्ति पनि 200 जनाले हामीले परिसर घेरेका थियौँ। परिसरमा हामीले आन्दोलन किन गरेका थियौँ भन्दा हामी त्यहाँ आन्दोलन गर्न गएका थिएनौँ, हाम्रो मुद्दा दर्ता गरिदिनु भन्दा 3-3 घन्टासम्म हामीलाई त्यहाँ रोकियो। हाम्रो मुद्दा समेत पनि दर्ता रहँदैन, किनभने माथिबाट फोन आएको हुन्छ, आदेश आएको हुन्छ। त्यसपछि हामी प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्नु पर्यो भनेर सिंहदरबार छिर्दा सिंहदरबारमा हामीले न कुनै जिन्दाबाद र मुर्दाबादको आन्दोलन गरेका थिएनौँ। त्यहाँ चाहिँ हामी श्रममन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटौँ सर भनेर सहकार्य गर्न गएका थियौँ। मलाई त्यहाँका प्रशासन, पुलिस प्रशासनका मान्छेहरूले के भन्नुभयो भने हुन्छ तपाईँको आवाज हामी पुर्याउँछौँ भनेर मलाई 5 मिनटभित्र राखियो। त्यसपछि कुन म्यानपावर कन्सल्टेन्सी ट्राभल एजेन्सी ठगको आदेश आयो, मलाई 5 मिनटपछि लिएर अनामनगर विरुद्ध प्रहरीमा लिएर थुनियो। म भन्न चाहन्छु केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यू, म जस्ता प्रकाश रावल पीडितलाई थुन्ने कि म्यानपावर कन्सल्टेन्सी एजेन्सी ठगलाई थुन्ने? मेरो प्रश्न र मेरो पीडितको प्रश्न यहाँनिर रहेको छ। यहाँनिर हामी मर्ने र बाँच्ने अवस्थामा पुगिसकेका छौँ। कहिलेसम्म हामीले यसरी धाइरहने? हामीले फसाएको पैसाभन्दा बढी हिँडडुल गर्दा गर्दै आज हामी बिचौलित भएका छौँ। मैले सुनेको छु काठमाडौँ ब्राइट ह्युमन रिसोर्सबाट 200 जना पीडित मध्ये एकजनाले सुसाइड गरेको भन्ने खबर, त्यो सत्य तथ्य कति हो मलाई थाहा छैन, मैले हल्ला सुनेको छु। E2W भित्र जुन चाहिँ राजेश हमाल र भुवन केसी जस्ता महानायकले उद्घाटन गरेको E2W consultancy ललितपुरमा थियो, उहाँ जस्तो महान व्यक्तिले सञ्चालन गरेको कन्सल्टेन्सीमा को चाहिँ जाँदैन। उहाँले ओपनिङ गर्दै गर्दा राजेश हमालको अनुहार देख्यो भने पनि जो कोही पनि जान्छ, भुवन केसीको अनुहार देख्यो भने पनि जो कोही जान्छ। त्यसरी हजारौँ युवाहरू E2W कन्सल्टेन्सीमा पुग्न गए। अहिले E2W को मेरो मोबाइलको ग्रुपमा 314 जना छन् भने टोटल 700 जना नेपालमै छन् भने 300 जना बाहिर छन्, कति कतार छन्, कति दुबई छन्। मलाई दिनकै फोन आउँछ, दाइ नमर्ने नबाँच्नेको बनायो।
पल्सन कन्सल्टेन्सी कलङ्कीमा रहेको, कलङ्की हो, कलङ्कीमा रहेको झन्डै 200 देखि 300 अस्ति मात्र फरार छ। बानेश्वरमा रहेका कन्सल्टेन्सी सब कुरा कतिजना हुनुहुन्छ तपाईँहरू? 300 देखि 800 जना उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू त्यसरी ठगिरहनु भएको छ। ग्लोबल कन्सल्टेन्सीबाट त्यसरी ठगिनु भएको छ। कार्की इन्टरनेसनल कन्सल्टेन्सीबाट त्यसरी ठगिएका छन्। यहाँ नेपाल सरकारले नेपाल सरकारको मातहतमा रहेका कन्सल्टेन्सी र मेन पावरबाट लाखौँ युवा युवतीहरू ठगिने क्रम बढ्दो रहेको छ। म के भन्न चाहन्छु भने मलाई यहाँनिर प्रश्न गर्छन्, केपी शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपी शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। त्यसो हो भने म भन्न चाहन्छु यहाँबाट, हिजोको दिनमा कन्सल्टेन्सी खोल्ने जिम्मा कसले दियो? हिजोको दिनमा मेन पावर खोल्ने जिम्मा कसले दियो? के हामी नेपालको नागरिक होइन? त्यसो हो भने यिनीहरूले जति पनि लुटेर हिँड्छन् भने यिनीहरूले श्रीमतीको नाममा अकाउन्ट बनाउँदै, यिनीहरूले गर्लफ्रेन्डको नाममा अकाउन्ट बनाउँदै मेन पावर खोल्दै आफू बस्ने बाटो देखाउने हो भने भोलिको दिन हामी 80,000 युवा युवतीहरूले अरूको नाममा एकाउन्ट खोल्दै के हामीहरूलाई पनि यिनीहरूले भाग्न दिन्छन्? मेरो प्रश्न यहाँनिर छ। जुन निकायमा गयो सोधेर दिएको होस्। ए बाबा, हामीले सोधेर त दियौँ न, ठिक छ। यी कन्सल्टेन्सी र मेन पावरले कसलाई सोधेको? नेपाल सरकारको निकायलाई सोधेको होइन, श्रम मन्त्रालय निकायलाई सोधेको होइन, वैदेशिक रोजगारलाई सोधेको होइन। वैदेशिक रोजगार कसको मातहतमा छ? नेपाल सरकारको मातहतमा छैन भने भोलि हामी 80,000 युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? जलाउँछु, जलाउँछु हामी। यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो मात्र होइन आम पीडितको आग्रह छ। म यो रिपोर्टर्स क्लबमा मेरो काम छोडेर म भाइरल हुन आएको होइन। मैले अहिलेसम्म मेरो तथ्याङ्क हेर्ने हो भने 7,000 8,000 जना मैले जापानिज स्टुडेन्ट पढाएको टिचर हुँ म। मसँग त्यो हैसियत छ, मेरो दिमागले र खुबीले र मेरो भगवान्ले मलाई क्षमता दिएको छ, म कसैको लुटेर खान चाहदिनँ। यसो भन्दै गर्दा मैले पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के? पुलिस प्रशासनको निकायमा गयो, थर्काएर पठाउँछ। वैदेशिक रोजगारमा गयो, ए गोपी के भनेको थियो हिजो वैदेशिक रोजगारमा? सर हजुर 26 महिनादेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ। आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल जस्तो 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीले पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनाए यिनीहरूलाई, कसरी प्रमुख बनाए यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ। म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने केपी शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, मलाई म मरेको बाउको कसम यो उसले खाइरहेको छु कि गजेन्द्र बहादुर तामाङले म यो क्लिप सुनाउन सक्दिनँ, छाडा गाली गरेको छ, बाउ नभएका भनेर मलाई गाली गरेको थियो। त्यसै मरेको बाउको कसम खाएर भन्छु, मलाई 6 महिना सरकार चलाउन दिनु। यिनीहरूलाई जुनसुकै कुनामा होस्, नेपालमा होस्, इन्डियामा होस् र नेपाल छोडेर विदेशमा होस्, यिनीहरूको कठ्यालो समातेर मा कसम पहिलो मेरो निर्णय भनेको यिनीहरूलाई आत्महत्या दिनेछ। म पहिलो संशोधन नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ। ल्याउनुहोस्, अध्यादेश ल्याउनुहोस्। नेपाल सरकारमा रहेका नागरिकहरूलाई पीडा दिने जो कोहीलाई र नेपाल सरकारको संविधान उल्लङ्घन गर्ने जो कोहीलाई फाँसी दिनुपर्छ भन्न चाहन्छु म। यो अध्यादेश अबको केपी शर्मा ओलीले छिटो ल्याउनु हुनेछ भन्ने म आशा गर्दै योभन्दा पछि हाम्रो देशभक्त युवाका संस्थापक अर्जुन पौडेललाई केही आफ्ना कुराहरू पीडितको बारेमा केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। केही प्रश्न छ भने पत्रकार साथीहरूले सोध्नु होला, मलाई 2 मिनट।